के भन्नु हामी कस्तो
के भन्नुहुन्छ भक्तजी?
अब दर्शक बिनहरूलाई
हेलो गाइज, नमस्कार। म बुद्ध श्रेष्ठ, फेरि पनि स्वागत छ तपाईँहरूलाई एमकेबी मिडियाको पेजमा। र आज म कुराकानी गर्दैछु। आज म बाहिर छु है, बाहिर यहाँ पानी पनि परिरहेछ र आज कुराकानी गर्नेछु त्यो विषयमा जुन विषय चाहिँ भाइरलको विषयमा लिएर भएको छ। भक्ति डन सिक्किमको र राइजिङ बोय इन्टरटेनमेन्टबाट र हाम्रो सुन्तली दोङजी नेपालबाट।
दर्शकहरूलाई के भन्नु हामी कस्तो
के भन्नुहुन्छ भक्तजी?
अब दर्शक बिनहरूलाई है, अब एक दुई दिन प्रतीक्षा गरिदिनुहोस् होला, बाबालाई आउँछ है, बाबालाई।
बाबालाई आउँछ।
नमस्ते हुनेवाला पोइ बुढो श्रीमती चाहिँ ए हो हुनेवाला हैन, टल मटल फिटनेसमा भेरी फिटनेस। अब पढाइकै कुरा गरौँ भने कालो अक्षर भैँसी बराबर, अब जागिरकै कुरा गरौँ भने खायो भात आयो पात हैन।
के भन न बहिनीले।
मेरो भाइ बहिनी लु भन भन।
भिडियो कस्तो हुन्छ अब?
खोइ रुनै जाने यार, त्यो त भएकै।
हो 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 हो।
दुईजना रुनु चाहिँ नरुने दुईजना।
भन्नुहोस्, के प्रब्लम छ तपाईँको?
यो धड्कन चेक गरिदिनु न हौ।
हँ?
धड्कन चेक गरिदिनुहोस् न, चाँडो चाँडो।
तपाईँको धड्कन टेस्ट है?
अँ, मोटो मोटो।
पर्खिनुहोस् है, आउनुहोस् है। लामो सास फेर्नुहोस्, लामो सास फेर्नुहोस्। बिस्तारै हो, भयो हो भाइ, एकदम ठिक छ त, एकदम ठिकै छ तपाईँको, एकदम है।
अन्त लक चाहिँ किन नपरेको त?
अनि
यो फोटो खिच्दा, फोटो खिच्दा।
यसरी भेट हुन्छ भन्ने लागेको थियो कि थिएन?
लु भन न, लाग्नु लागेको थिएन है, भेट भयो त है।
भक्तजी, फुल त गजबकै भेट्नु भएछ नि।
हजुर, फुल अनि माया पनि गजबकै भेटेको।
औ, सोच्नु भएको थियो सुन्तलीबाट यत्रो फुल र माया पाइन्छ भनेर?
सोच्नु चाहिँ सोचेको थिएन यति।
थिएन है? औ, नसोचेकै भएछ।
नमस्ते जाउँ न।
खै त
फुल लजायो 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 लजायो। ओके ल।
उहाँहरूको चाहिँ टिकटकमा जे होस् दोहोरी चलिरहेको थियो। अन्तिममा आएर जे होस् उहाँहरूको सक्सेस भइसकेको छ भेटघाट, र भेटघाटलाई लिएर सबै दर्शकहरू पनि खुसी नै छन् दर्शकबिन। र तपाईँहरू पनि कति खुसी हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ र उहाँहरूको बिहे भएको हेर्न चाहनेहरू को को हुनुहुन्छ होइन? जे होस् उहाँलाई चाहिँ नेपाली दर्शकहरूले भक्तिनी भक्तिनी भनेर चाहिँ जिस्काइरहेको हुन्थ्यो भने आज चाहिँ जे होस् उहाँहरूको भेट सम्भव भएको छ भनौँ न। त्यो भएको कारणले गर्दा चाहिँ अब उहाँहरूलाई कङ्ग्रेचुलेसन दिन चाहन्छु राइजिङ बोइज इन्टरटेनमेन्टलाई र सम्पूर्ण टिमलाई। र म बुद्ध श्रेष्ठको तर्फबाट सम्पूर्ण एमकेबी मिडियाको तर्फबाट पनि भन्न चाहन्छु, जे होस् उहाँहरूको मिलनले, भक्ति डनको मिलनले र सुन्तली दोङजीको मिलनले नेपाली चेली होइन र राइजिङ बोइज इन्टरटेनमेन्टको जे होस् एकदम महान एक्टर भक्ति डन जी हुनुहुन्छ र उहाँले कमेडी गरेर चाहिँ जे होस् पेजबाट भाइरल भएर भनौँ न हरेक दर्शकहरूलाई चाहिँ हँसाइराख्नु भएको थियो भने सुन्तली दोङजीले चाहिँ टिकटकबाट र लाइभ बसेर चाहिँ दर्शकहरूलाई इन्टरटेनमेन्ट प्रदान गरिराख्नु भएको थियो। नेपाली कलाकारिता क्षेत्रमा अब उहाँहरूको पनि बिस्तारै बिस्तारै स्थान पाउँदै हुनुहुन्छ। पक्कै पनि अब कुनै न कुनै उसमा टिममा चाहिँ सँगै देखिन पाउने भएका छौँ र भक्ति डनसँग पनि चाहिँ अब हाम्रो सुन्तली दोङजीको चाहिँ मिलन भइसकेको छ। कस्तो लाग्छ दर्शकबिन तपाईँहरूलाई? खुसी लागेको छ कि छैन? भक्ति र सुन्तलीको मिलनले कतिको एक्साइटेड हुनुहुन्छ? भविष्यमा सँगै जोडी भएर काम गरेको हेर्न चाहनेहरू कतिजना हुनुहुन्छ? प्लिज एमकेबी मिडियाको फेसबुक पेजमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुनेछ र त्यहाँ पनि हरेक फिल्महरूको अपडेटहरू त्यहाँ आइरहेका छन्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु र एमकेबी मिडिया, मनिका गजमेर, कमल घिमिरे र म बुद्ध श्रेष्ठको तर्फबाट सबैलाई हार्दिक नमन र स्वागत गर्दै आज यहाँबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।